तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, कार्यक्रम गुड मर्निङ नेपाल मार्फत हामी यहाँहरूलाई आजको दिन सकारात्मक रूपमा सुरुवात गर्ने प्रयत्न गर्छौँ र यो ऊर्जा यो दिनभरि नै कायम रहोस् भन्ने अपेक्षा पनि गर्छौँ र कामना पनि गर्छौँ। हामीले विभिन्न माध्यमबाट यहाँहरूलाई विभिन्न स्थानको विभिन्न रोमाञ्चित तस्बिरहरू, भिडियोहरू र विभिन्न सन्देशमूलक जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ। आज अलिकति यो समय, परिवेश र अहिलेको सन्दर्भको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हुन त अब मङ्सिर लागेसँगै बिस्तारै चिसो बढ्दै गएको छ। हिजो केही स्थानहरूमा उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा हिमपात भएका छन्। चिसो बढेसँगै अहिलेको विकराल परिस्थिति जुन कोभिडको महामारीका बीच यो चिसो र कोभिड अलिकति समस्याहरू थप्ने पनि हुनसक्छ। त्यो भएर हामीले अपनाउनु पर्ने सावधानीलाई अझ बढी संवेदनशील भएर अपनाउनु पर्ने अवस्था रहेको छ। यहाँहरूले आफ्नो खानपानदेखि आफूले लगाउने लुगादेखि बाहिर हिँड्दाखेरि अलिकति सावधानी अपनाएर मात्रै हिँड्नुहोला। चिसो बढिरहेकै छ। हुन त हिजोको तुलनामा आज अलिकति काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि घाम बिस्तारै झुल्किसकेको छ। हिजो दिनभरि नै अलि धुम्म पनि थियो, केही स्थानमा छिटपुट वर्षा पनि भएका थिए र उच्च पहाडी क्षेत्रहरूमा परेको हिमपातका कारण देशभरिकै मौसम चिसिएको पनि थियो। उच्च पहाडी तथा हिमाली क्षेत्रको मौसम बिस्तारै ओह्रालो लाग्दैछन्। त्यो भएर पनि यहाँहरूले अलिकति सावधानी अपनाउनु पर्ने जरुर पनि छ। खानेकुराहरूमा अलिकति तातो पानीदेखि अलिकति आफूलाई न्यानो हुने गरेर लगाउने कपडा, यी कुराहरूमा पक्कै पनि ध्यान दिनुहोला र बाहिर हिँड्दाखेरि अलिकति बाहिरको मौसम के कस्तो छ भनेर अलिकति हेरेर विचार गरेर मात्रै हिँड्नुहोला। यति गर्नुभयो भने तपाईँलाई थप सुरक्षित हुनका लागि धेरै सहयोग पनि पुग्न सक्छ। अब आज सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपालमा। केही राम्रा तस्बिरहरू हामीले प्राप्त गरिसकेका छौँ। My morning सेगमेन्टमा केही सुन्दर तस्बिरहरू यहाँलाई राख्न चाहन्छु। सुरुवातमा हामीलाई यो तस्बिर पठाउनु भएको छ जगदीश साईजीले। यो उहाँले पर्वतबाट पठाउनु भएको तस्बिर हो। उहाँले तस्बिरसँगै क्याप्सन पनि सुन्दर लेख्नु भएको छ, गगन चुम्दै चुरे पर्वत भनेर। उहाँले यो पर्वत चाहिँ चुरे पर्वतको तस्बिर, पर्वत जिल्ला भन्दा पनि यो पहाडी क्षेत्र रहेछ। उहाँले यो अहिले तिहारको हिजो सम्पन्न भएको छ, तिहारको शुभकामनाका साथसाथै हामीले अपनाउनु पर्ने अहिले stay safe, follow PMS, not SMS। PMS भन्ने चाहिँ फिजिकल डिस्टेन्सिङ, मास्क अनि सेनिटाइजिङ, यी कुराहरू ख्याल गर्न अत्यन्तै जरुरी छ। सामाजिक दूरी भन्दा पनि भौतिक दूरी, सामाजिक हिसाबले हामी विभिन्न माध्यमबाट जोडिन सक्छौँ, सामाजिक घुलमिल हुन सक्छौँ, तर हामीले व्यक्ति व्यक्ति बिचको फिजिकल डिस्टेन्सिङमा चाहिँ एकदम ख्याल गर्नु पर्ने अवस्था छ। मास्क नछुटाउनु होला, सेनिटाइज गरेर हिँड्नु होला, बाहिर हिँड्दाखेरि अनावश्यक ठाउँमा हातहरू नलैजानु होला, मुख र नाक टम्म छोपिने गरेर मास्क लगाउनु होला। यी कुरा पनि यो तस्बिरका साथसाथै हामी यहाँलाई सजग गराउन चाहन्छौँ। यसपछि अर्को तस्बिर हामीले प्राप्त गरेका छौँ। रमेश दनाईजीले हामीलाई यो तस्बिर धादिङबाट पठाउनु भएको हो। अहिले पछिल्लो समय तनहुँको मनङको यो मनुङ यो कोट, यो ठाउँ चाहिँ निकै चर्चित पनि बनेको छ, मानिसहरूको त्यहाँ आकर्षण पनि बढेको छ। उहाँले धादिङमा पनि यस्तै यस्तै दृश्य रहने धेरै धेरै ठाउँहरू रहेका छन्। उहाँले लेख्नु पनि भएको छ, नझुक्किनुहोस्, यो तनहुँको मनुङ कोट होइन, यो कोट त कोटै हो, तर धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित चैनपुर कोटबाट देखिने सुन्दर तस्बिरहरू हुन् भनेर उहाँले पठाउनु भएको छ। केही अरू राम्रा तस्बिरहरू पनि उहाँले यो साथै हामीलाई पठाउनु भएको छ। निरन्तर रूपमा यस्तै राम्रा तस्बिरहरू उहाँले पठाइरहनु भएको छ। रमेशजी, यहाँलाई धेरै धेरै धन्यवाद पनि र आगामी दिनहरूमा पनि यस्तै सुन्दर तस्बिर पठाइदिनुहोस् र हामीलाई यो भर्चुअल रूपमै भए पनि धादिङका सुन्दर ठाउँहरू घुम्ने अवसर दिलाइदिनु होला। यसपछि अर्को तस्बिर रहेको छ। यो तस्बिरमा धानको बाला झुलिरहेको र हाम्रो किसान अहिलेको यो मौसम, यो खेती धान अब बिस्तारै रोपेको धान चाहिँ अहिले काटेर त्यो बालाहरू अब हामीले भित्राउने बेला भएको छ। यहाँ उहाँले हामीलाई यो तस्बिर पठाउनु भएको दीपक गौतमजीले पठाउनु भएको छ र लेख्नु भएको छ, हेर त सुनौलो त्यो धानको बाला कति मजाले झुलेको, त्यो सौन्दर्य देखेर प्रकृतिको मन पनि त्यत्तिकै भुलेको, बिर्तामोड झापा भनेर उहाँले बिर्तामोड झापाबाट सुन्दर धानको बाला हातमा राखिएको अहिले यो बिस्तारै धान उब्जाउने बेला हो, अहिले धान काटेर झाँटेर घर लगेर भित्राउने बेला पनि हो। त्यो भएर पनि हामी किसान होइन, कृषि क्षेत्रमा धेरै हामी निर्भर रहेको हाम्रो अर्थतन्त्र पनि छ, हाम्रो धेरै मानिसहरू कृषि क्षेत्रसँग संलग्न पनि छौँ। त्यो भएर पनि कृषि र कृषकका यो परिश्रम देख्ने बित्तिकै गर्व पनि लाग्छ, आत्मा अलिकति बोध पनि हुन्छ। हामीले यी कुराहरूलाई प्रवर्धन गर्नुपर्छ, हामीले हाम्रो आत्मसम्मान पनि गर्नुपर्छ भन्ने कुराहरू पनि रहेका थिए। यस्तै राम्रा सुन्दर तस्बिरहरू यहाँबाट निरन्तर हामीले अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि हामीलाई यहाँले फेसबुकमा ktv.gmn मा भेट्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर हामीलाई यस्तै राम्रा सुन्दर तस्बिरहरू, सन्देशमूलक जानकारीहरू र राम्रा भिडियोहरू पनि यहाँहरूसँग छ भने पठाउन सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समावेश गर्ने प्रयास गर्छौँ र त्यसका लागि यहाँले त्यसको तस्बिरको वा भिडियोको विषयवस्तु वा क्याप्सन भन्ने लेखिदिनु भयो भने अझ सही रूपमा, प्रष्ट रूपमा यहाँ हामी समावेश गर्न सक्छौँ। अब लागौँ ट्रेनिङ टुडेतर्फ। ट्रेनिङ टुडे भन्ने बित्तिकै सुरुवातमा पनि मैले भनिसकेँ, आज अलिकति हुन त घाम लागेको छ, धेरै हिजो धुम्म परेको ठाउँहरूमा पनि आज घाम लागेको छ। बिहानै घमाइलो रूपमा दिन सुरुवात भएको छ। हुन त बिहान हिजो पनि सुरुवातमा घमाइलो थियो, घाम लागेको जस्तो देखिन्थ्यो, तर बिस्तारै जसरी दिन बढ्दै गएसँगै घाम चाहिँ ओझेलमा पर्न थाल्यो, धुम्म भयो, चिसो बढेको थियो। केही उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा हिमपात पनि भएको छ। यो वर्षको पहिलो हिमपात पनि हो। यही हिसाबले मुस्ताङदेखि मनाङ कतिपय जिल्लाहरू, गोर्खाको विभिन्न उच्च स्थानमा, मुगुमा, डोल्पामा, होइन, उपल्लो मुस्ताङ, यी विभिन्न क्षेत्रहरूमा हिमपात भएका छन्। हिमपात भएसँगै त्यहाँको चिसो पनि बढेको छ। चिसो बढ्नु एकातिर हाम्रो लागि असहज परिस्थिति हुनसक्छ, तर हिमपात आफैमा एउटा सुन्दर अनुपम एउटा खालको प्रकृतिको वरदान पनि हो। त्यस हिसाबले त्यसको दृश्य अवलोकन गर्नका लागि, त्यो फिल गर्नका लागि निकै मजा आउँछ, रमाइलो लाग्छ। तर त्यो सँगसँगै त्यसलाई हामीले जसले भोग्नुपर्छ, त्यो चिसोको कारण त्यहाँको जनजीवन अलिकति प्रभावित पनि पार्ने गर्छ। यस्तो अवस्थामा हामीले अपनाउनु पर्ने सावधानी निकै अपनाउनु पर्ने हुन्छ। यससँगै एउटा समाचार छ, बढ्यो चिसो, कतै बर्सात त कतै हिमपात भनेर, र केही यो दृश्यहरू पनि देखाउन चाहन्छौँ। आइतबार रातिदेखि नै कर्णालीका कतिपय कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा हिमपात भएका छन् भने हुम्लाको तापक्रम -8 डिग्री सेल्सियस पुगेको छ। बिस्तारै उच्च पहाडी क्षेत्रहरूमा तापक्रमहरू घटिरहेका छन्। अरू हुम्ला, मुगु, डोल्पा र जुम्लामा पनि पानी पर्नुका साथै हिमपात भएका छन् र गोर्खाको दुर्गम चुम्नुर्बी गाउँपालिकाको सामा गाउँमा पनि हिमपात भएका छन् र त्यहाँ सामदे लोमा आइतबार रातिदेखि नै परेको हिमपात र केही तस्बिरहरू छन्। यहाँ तस्बिर हामीलाई त्यहाँका स्थानीय मिङमार लामा र शिक्षक सञ्जय ढकालले केही खिचेर पठाउनुभएका तस्बिरहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। गोर्खाको दृश्य हो यो, सामा गाउँमा परेको हिमपातका दृश्यहरू थिए भने यससँगै हामीसँग केही भिडियो पनि छ। यो मुगु लगायतका क्षेत्रमा परेको हिमपातको यो भिडियो र गोर्खामा पनि त्यहाँ हिमपातका केही दृश्यहरू छन्, यो पनि यहाँहरूलाई राख्न चाहन्छौँ। यो पछिल्लो समय चिसो यो समय हुन त अब बिस्तारै यो मौसम अलिकति चिसिँदै गएपछि उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा हिमपात हुने गर्छन्। यो गोर्खाको दृश्य हो। गोर्खामा त्यहाँ हामीलाई मिङमार लामाजीले खिचेर पठाउनु भएको दृश्य हो। गोर्खामा यो सामा गाउँ हो। यो सामा गाउँमा चाहिँ अलिकति माथिल्लो भेगमा पर्छ, अलि उच्च पहाडी क्षेत्र अन्तर्गत पर्ने र त्यहाँ हिमपात भएपछि देख्दाखेरि कति सुन्दर लाग्छ हिमपात भइरहेको, तर त्यहाँ अलिकति चिसो बढेको छ। चिसो बढेपछि पक्कै पनि त्यहाँका स्थानीयहरूले चाहिँ अलिकति सावधानी अपनाउनुपर्छ। र यो चाहिँ यो दृश्य मुगुको हो। मुगुमा त्यहाँ विभिन्न स्थानीयहरूलाई हामीलाई खिचेर पठाउनुभएका दृश्यहरू हुन्। मुगुका उच्च पहाडी क्षेत्रहरूमा यसरी हिमपात भइरहेका छन्। हिमपातले अलिकति जनजीवन प्रभावित पनि भएको छ। मुगु त्यो क्षेत्रको आसपास मात्रै होइन, अन्य क्षेत्रमा पनि त्यसले चिसो बढाउने काम गरेको छ। त्यस हिसाबले पनि यो मौसम, यो प्रकृति अलिकति यो चिसोपन बढे सँगसँगै यहाँहरूले अपनाउनु पर्ने सावधानी अपनाउनलाई हिचकिचाहट नगर्नुहोला, संवेदनशील बन्नुहोला। यसले थप हामीलाई प्रभाव पार्न सक्छ। अझ अहिले कोभिडको समय छ। कोभिड र कोरोना भाइरसको सङ्क्रमणका लागि चिसो अलिकति कोभिडका लागि उपयुक्त मौसम वातावरण हो भनेर पनि विज्ञहरूले भनिरहेका छन्। त्यस हिसाबले पनि यहाँहरूले यो मौसममा अलिकति चिसोको समयमा अपनाउनु पर्ने सावधानी थप अपनाउनुहोला। तातो पानी लगायत आफ्नो शरीरलाई न्यानो हुने गरेर राख्नुहोला। यति गर्नुभयो भने थप सुरक्षाका उपायहरू यिनै हुन् भनेर पनि भन्न चाहन्छौँ। आज हामी तपाईँलाई यो अहिले दृश्य हामीले खिचेका रेकर्डेड दृश्यहरू त भए, त्यसपछि लाइभ भिडियो पनि हामी गोर्खा र मुगुबाट यहाँलाई प्रत्यक्ष रूपमा देखाउन पनि चाहन्छौँ र त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको, ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी तपाईँलाई अलिकति अलि बढिदिएको मौसम र चिसो सँगसँगै कतिपय उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा परेको हिमपातका विषयमा कुराकानी गरिरहेका छौँ। यो बेला हामीले अपनाउनु पर्ने सावधानीको पनि हामीलाई तपाईँलाई जसरी सजगता गराइरहेका छौँ। एक क्रममा यहाँलाई गोर्खाको ताजा दृश्य देखाउनका लागि यति बेला त्यहाँका स्थानीय तथा पर्यटन व्यवसायी मिङमार लामा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। मिङमारजी, स्वागत छ, गुड मर्निङ। मिङमारजी, सुन्दै हुनुहुन्छ हामीलाई? मिङमारजीले विभिन्न अघि हामीले देखाएका दृश्य र तस्बिरहरू पनि उहाँले गोर्खाबाट सामा गाउँबाट हामीलाई खिचेर पठाइदिनु भएको थियो। त्यहाँको ताजा अवस्था के कस्तो छ, मौसम हिजो बिस्तारै अलि चिसो बढेको थियो, आजको त्यहाँको कस्तो छ, घाम लागेको छ कि छैन, यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। मिङमारजी, सुन्दै हुनुहुन्छ हामीलाई? मिङमारजीले उहाँको गोर्खाको हुन त अलिकति हिमपात भएपछि उच्च पहाडी क्षेत्र ती क्षेत्रहरूमा विद्युतदेखि टेलिफोन लगायतका इन्टरनेटको सेवामा अलिकति अवरोध पनि हुनसक्छ। त्यस हिसाबले पनि उहाँसँगको सम्पर्कको प्रयास हामी गरिरहेका छौँ। हिमपात भएसँगै अरू जनजीवन अलि चिसो बढ्ने त छँदैछ, अरू हाम्रो विद्युत प्रवाहदेखि टेलिफोन लगायतका कतिपय इन्टरनेटका यी सेवाहरूमा पनि केही अप्ठ्यारोहरू, केही अवरोधहरू आउन सक्छन्। त्यो हिसाबले पनि उहाँसँगको प्रयासमा केही समस्या देखिएका छन्, तथापि उहाँसँगको प्रयास हामी गरिरहेका छौँ। मिङमारजी मार्फत यहाँलाई गोर्खाको त्यो उच्च पहाडी क्षेत्र, त्यो जुन सामा गाउँ भनेर यो फेरि मनास्लु पदयात्राको रुट पनि पर्छ, त्यस हिसाबले पर्यटकहरूको आकर्षक केन्द्र पनि हो। मनास्लु पदयात्रामा जाँदाखेरि त्यही सामा गाउँ हुँदै माथिल्लो क्षेत्र जसरी गइन्छ, त्यस हिसाबले पनि हिमपात भएपछि त्यहाँका दृश्य अवलोकनका लागि त्यो खालको परिवेश चाहिँ सुन्दर बन्छ। तथापि चिसो बढेसँगै अरू धेरै समस्याहरू त्यहाँको स्थानीय जनजीवन प्रभावित पनि बनाउने कुरा त छँदैछ। मिङमारजीसँगको प्रयास हाम्रो जारी छ। मिङमारजीसँग हामी सम्पर्क हुने बित्तिकै यहाँहरूलाई गोर्खाको त्यो ताजा दृश्य, अहिले उहाँसँग केही समय अघि सम्पर्क हुँदाखेरि उहाँले अब अहिले बिस्तारै घाम लागिरहेको छ, हिजोको जस्तो धुम्म बादल लागेको छैन, त्यस हिसाबले अब अलिकति हामीले सकारात्मक रूपमा अलिक तातो न्यानो महसुस पनि गरिरहेका छौँ। तर कतिपय पहाडी क्षेत्रका अग्ला स्थानहरूमा भएका हिउँहरू अहिले पनि देख्न सकिन्छ। त्यस हिसाबले त्यहाँको अवलोकनका लागि दृश्यहरू एकदम सुन्दर रहेका छन् भनेर पनि जानकारी गराउनु भएको थियो। घाम लागेसँगै त्यहाँ अलिकति तल तल क्षेत्रका हिउँहरू पग्लिन थालेको पनि उहाँले जानकारी गराउनु भएको थियो। अब यो वर्षको सुरुवातको हिउँ भएको हुनाले पनि यसले अलिक बढी महत्त्व पनि पाएको छ। हामीले यसलाई अलिकति समाचार र विभिन्न माध्यमबाट यसलाई अलिकति प्राथमिकता पनि दिएका छौँ, किनभने पहिलो हिमपात हुने बित्तिकै मानिसहरू अझ काठमाडौँ उपत्यकामा नजिकका क्षेत्रहरूमा हिमपात हुन थालेपछि मानिसहरूको त्यो दृश्य अवलोकनका लागि, त्यो हिउँलाई महसुस गर्नका लागि मानिसहरू धेरै उत्साही पनि हुने गरेको पनि हामीले देखेका छौँ। अब गोर्खाबाट मिङमारजीसँगको सम्पर्क हामीले प्रयास त गरिरहेका छौँ, केही समयपछि फेरि पनि प्रयास भयो भने उहाँसँग नै जोड्नेछौँ। र त्यसभन्दा अघि चाहिँ गोर्खा सँगसँगै मुगुतर्फ लागौँ। अहिले मुगुमा पनि हिमपात भएको छ। मुगुमा पनि यस वर्षको पहिलो हिमपात भएसँगै त्यहाँ चिसो पनि बढेको छ, एउटा खालको सुन्दर अवस्थाको दृश्य अवलोकन गर्ने परिस्थिति पनि बनेको छ। त्यहाँका स्थानीय युवा लोकेन्द्र साई हाम्रो सम्पर्कमा जोडिनु भएको छ। लोकेन्द्रजी, स्वागत छ, गुड मर्निङ।
हस्, धन्यवाद हजुर।
लोकेन्द्रजी, कुन ठाउँमा हुनुहुन्छ मुगुको, त्यहाँ के छ अहिलेको परिवेश, कस्तो छ, हिमपात भएको समाचारहरू आइरहेका छन्, के छन् त्यहाँको ताजा अवस्था, हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
म अहिले यो मुगु जिल्लाको सदरमुकाम गमगढीमा छु र हिजो हिमपात भएको थियो। अस्ति राति बेलुका रातिदेखि नै हिमपात हुन सुरु गरेको, त्यसपछि आएर 1 गते तिहारको दिन बिहानसम्म हिमपात भयो।
त्यसपछि दिउँसो अलिकति बदली भयो, बादल लाग्यो र बिहानको मौसम भन्दा दिउँसो अलिकति केही मौसममा फरक आयो र दिउँसो अलिकति घाम लाग्यो। घाम लागिसक्यो भने हिजो दिउँसोदेखि फेरि बेलुकातिर अलिअलि हावा चल्यो र अहिले आजको दिन एकदमै राम्रो छ, आकाश पुरै खुल्ला छ, एकदम जनजीवन राम्रै छ भनौँ।
त्यहाँको तापक्रमको अवस्था के छ लोकेन्द्रजी? अब बिस्तारै हिमपात भएपछि चिसो बढ्ने पनि हुन्छ, अब बिस्तारै अब चिसोको सिजन पनि सुरुवात भएको छ, पहिलो हिमपात पनि छ, त्यहाँ मानिसहरूले त्यसलाई कसरी लिएका छन्? चिसो बढ्नु एकातिर छँदैछ, अर्को प्रभावित पनि छ, अर्को त्यो हिमपात भनेको आफैमा सुन्दर दृश्य अवलोकनको लागि एउटा अवसर पनि हो। के छ त्यहाँको तापक्रम कस्तो छ, मानिसहरूले कसरी लिएका छन् यस्ता कुराहरूलाई?
धन्यवाद हजुर। यो मुगुको सन्दर्भमा भन्ने हो भने एकदमै हिमपात अहिले छिटो भएको छ र गत वर्षमा पुस माघमा मात्रै हिमपात हुन्थ्यो, यो वर्ष अलिकति चाँडो नै हिमपात भयो र किसानहरू केही हदमा खुसी छन् भने हिउँदे अब आउने यो गहुँ लगाउने सिजन आएको छ र यसले गर्दा किसानहरूलाई गहुँबाली राम्रो हुन्छ र हिउँ समयमा पर्यो भने राम्रो उत्पादन हुन्छ भनेर किसानहरू खुसी छन्। र सँगसँगै जुन एउटा भदौसम्म पानी परेको यो आबको भदौसम्म अत्यधिक बर्खाको सिजनमा पानी परेकोले भदौ असौजदेखि नै चिसो बढ्न सुरु गरिसकेको थियो। यो हिमपातले गर्दा अत्याधिक चिसो भएको छ। यहाँका मानिसहरूलाई यो रुगाखोकी लगायत यो कोभिड-19 कोरोना भाइरसले पनि त्यत्तिकै उ गरेको छ यो नेपालको सन्दर्भमा। र मुगुमा पनि अब यो रुगाखोकी अत्याधिक यो चिसोको कारणले गर्दा रुगाखोकी अत्याधिक छ र अर्कोतिर हाम्रो जिल्लामा राराताल भएको कारणले गर्दा यहाँ पर्यटकहरू आउने यो सिजन पनि पर्यटक आउने यो दसैँ तिहारको बिचमा पर्यटनहरू पनि आउने पर्यटकहरू पनि आउने भएको कारणले गर्दा यो रारामा पर्यटक आइसक्यो भने समयमै रारामा हिउँसँग खेल्न पाउनु, रमाइलो दृश्य देख्नु अत्याधिक एउटा पर्यटकहरूको लागि पनि खुसीको कुरा छ। समग्र जिल्लालाई हेर्ने हो भने हिमपातले केही राम्रा कुराहरू गरेको छ भने यो चिसोको कारणले गर्दा मानिसमा बिरामीहरू बढ्ने, रुगाखोकीका बिरामीहरू बढ्ने स्थिति देखिएको छ।
लोकेन्द्रजी, यहाँले पर्यटकको कुरा त गरिहाल्नुभयो होइन, रारा मानिसको एउटा खालको स्वर्गको एउटा टुक्रा जस्तो भनेर मान्छेले धेरै वर्णन पनि गर्ने गरेका छन्। अझ अहिले चाहिँ अब यो विषम परिस्थितिका कारण विदेशी भन्दा पनि आन्तरिक पर्यटकहरू विभिन्न स्थानमा घुम्ने गरेको र केही व्यक्तिहरू रारा पुगेर तस्बिरहरू हालेको हामीले दृश्यहरू पनि देखिरहेका छौँ। के कस्तो छ त्यहाँ पर्यटकहरू आउने क्रम के कस्तो छ, कतिको उपस्थिति जनाइरहेका छन् आन्तरिक पर्यटकहरू यति बेला मुगु र राराका विभिन्न क्षेत्रहरूमा?
एकदमै छ पर्यटकहरू, आन्तरिक पर्यटकहरू, आन्तरिक हाम्रो देशका विभिन्न ठाउँका, विभिन्न जिल्लाका, विभिन्न गाउँका व्यक्तिहरू रारा हेर्न आइरहेका छन्, ताकि यो राराको सुन्दरतालाई हेर्नका लागि विदेशी भन्दा पनि हाम्रो जिल्ला के अरे यो देश विभिन्न ठाउँ यो दसैँ तिहारको बिच पनि भएकोले दसैँ तिहार पर्वका बिचहरूमा रमाइलो र यो रारा घुम्न आउने पर्यटकहरू थुप्रै छन्। र अब बिस्तारै हिमपात आयो, अब हिमपातका कारणले पनि अब चिसो बढ्दै गर्दाखेरि फेरि अब पर्यटकहरू फेरि आउन छोड्छन्, यहाँ बाटो पनि अवरुद्ध हुन्छ। हाम्रो एउटै अन्य विकल्प छैन, एउटा बाटो मात्रै छ, मोटर बाटो। यो घुच्ची, यो कर्णाली राजमार्ग अन्तर्गत घुच्चीमा अत्याधिक हिउँ पऱ्यो भने फेरि बाटो बन्द हुन्छ। एउटा ताल्चा एयरपोर्ट है मार्ग भनेको एउटा ताल्चा एयरपोर्ट मात्रै छ, एउटा बाटो भएर एउटा त्यो एयरपोर्ट प्लेनमा आउनु पर्ने हुन्छ, होइन भने त्यो बाटो अवरुद्ध भइजान्छ। पुस माघमा अत्याधिक हिउँ पर्दा त्यो बाटो बन्द भइसक्यो भने पर्यटकहरूले बाध्य भएर प्लेनमा आउने अथवा चाहिँ पर्यटक नै नआउने त्यस्तो परिस्थिति हुन्छ। त्यसले गर्दा यो सिजन पर्यटकहरू अत्याधिक तिहार पनि भयो र त्यस सँगसँगै आजभोलि हिउँ परिसक्यो भने पनि झन् अझ पर्यटकहरू आउने यो हिउँसँग खेल्नका लागि र हिउँमा रमाउनका लागि ताराको सौन्दर्य दृश्यसँगै हिउँसँग पनि हिउँका दृश्यहरू पनि राम्रोसित अवलोकन गर्नका लागि पर्यटकहरू आउने सम्भावना छ, केही आइरहेका छन्, जो राम्रै छ।
हुन्छ हस् लोकेन्द्रजी, तपाईँको माध्यमबाट हामीले मुगुको यो ताजा अवस्था पनि देखाउन पनि पायौँ, यहाँले केही जानकारीहरू पनि दिनुभयो। यो समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। पनि केही कान्तिपुर टेलिभिजन, लोकप्रिय कान्तिपुर टेलिभिजन मार्फत मेरा केही मुगुको यो मौसमको विषयमा केही भन्ने कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँ लगायत पूर्ण कान्तिपुर टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुगुका स्थानीय लोकेन्द्र साई र उहाँले जसरी बताउनु भए अनुसार त्यहाँका किसानहरूमा एउटा उत्साह पनि थपिएको छ। हुन त विगतका वर्षहरूमा अलि ढिला गरी हुने हिमपात यसपालि अलि छिटै भएको छ, चिसो पनि बढेको छ। एकातिर जनजीवन चिसोका कारण अलिकति मानिसहरूलाई असहजता पनि भएको छ, तर किसानहरूको लागि वा खेतीपातीका लागि गहुँ लगायतका कतिपय अन्नबालीका लागि यो हिउँ अलिकति वरदान साबित पनि हुन्छ। त्यसपछि अलिकति खेतीहरू यो अन्नबालीहरू फस्टाउने सप्रने खालको अवस्था पनि आउँछ। त्यस हिसाबले पनि किसानहरू उत्साही पनि भएका छन् भने कतिपय पर्यटकीय स्थलहरूमा हिमपातका कारण मानिसहरू सुन्दर दृश्य अवलोकनका लागि, हिउँसँग रमाउनका लागि, प्रकृतिलाई र हिउँलाई महसुस गर्नका लागि कतिपय व्यक्तिहरू जाने पनि गरेका छन्। हुन त विकास र पूर्वाधारको हिसाबले कुरा गर्ने हो भने कतिपय स्थानहरूमा हिउँ परेपछि सडक बाटो वा मोटर बाटोहरू अवरुद्ध पनि हुने गर्छन्। त्यस हिसाबले कतिपय अवस्थामा जानका लागि अवरोधहरू, समस्याहरू पनि सिर्जना हुन्छन्। तथापि मानिसहरूले एउटा प्रकृतिको एउटा खालको अनुपम प्रदान हो। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यिनै हिमाल होइन, यिनै पहाडहरू, यिनै ताल तलैया, यी सुन्दर यस्तै कुराहरूले पर्यटकहरूलाई आकर्षण पनि गर्ने गर्छ। हुन त यो वर्ष पर्यटनका लागि वा यात्राका लागि र विभिन्न ठाउँमा जानका लागि मौसम र यो समय त्यति धेरै अनुकूल छैन। प्रतिकूलताका बीच पनि कतिपय व्यक्तिहरू विभिन्न ठाउँमा घुम्न गइरहेका छन्। त्यस्ता बेला अलिकति अपनाउनु पर्ने सावधानीहरूमा यहाँले हेलचक्राइ नगर्नुहोला। बाहिर हिँड्नु छ भने अपनाउनु पर्ने कतिपय आफ्नो व्यक्तिबीचको दूरीदेखि लगाउनु पर्ने मास्कदेखि कतिपय अवस्थामा खानेकुराहरूमा अपनाउनु पर्ने सावधानी, यी कुराहरूमा यहाँले ख्याल भने पक्कै गर्नुहोला। कार्यक्रम गुड मर्निङ नेपाल मार्फत हामी यहाँलाई यस्तै सजगताका कुरा, कतिपय विज्ञका अनुभवहरू, विज्ञका सुझावहरू र कतिपय मानिसहरूका कतिपय स्थानीयका कुराहरू पनि राख्ने गर्छौँ। केही सुन्दर दृश्यहरू, सुन्दर तस्बिरहरू र यहाँहरूकै पनि सहभागिताको निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि यहाँले हामीलाई फेसबुकमा ktv.gmn मार्फत भेट्न सक्नुहुन्छ भने ट्विटरमा पनि हाम्रो ह्यान्डल रहेको छ @ourofficialGMNepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यस हिसाबले पनि यहाँले आफूलाई लागेको कुरा, आफूलाई देखेका कुरा वा कार्यक्रममा यी विषयहरू समावेश गर्न सकिन्छ भनेर सुझाव पनि दिन सक्नुहुन्छ। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।